हेलो नमस्ते अनि चाहिँ आज गाइज के गर्दैछ यहाँ? फेरि पनि ब्याक भयो म नयाँ भिडियोको साथमा। यहाँ के गर्दैछ यहाँ? क्रेजी रहेछ।
यो कहाँ लान्छ यस्तो फ्रेममा? त्यस्तो भइसक्नु पनि लान्छ।
लिएर आएछ अरे। यस चल्दै अब त्यहाँ गद्दाको बारेमा, गद्दाको विषयमा कुराकानी भइरहेको रहेछ यहाँ त। अनि गाइज के अरे, घर अगाडि के अरे, अब आफूलाई नचाहिने सामान छ भने कि अब बेच्न झ्याउला भने अब बेचेर नि काम छैन भने त्यहाँ त्यो पेपरमा फ्री लेखेर राखिदिन्छ होइन, अनि लिएर जान्छ कि अरूले, जसलाई चाहिएको त्यसले लिएर जान्छ कि। त्यस्तो हुन्छ यहाँ चाहिँ। एक ताका मैले नि हामीले नै उठाएको छु, फ्री लेखेको थिएँ यहाँ घर अगाडिकोले फ्री लेखेको थियो, अनि हामीले पनि टिपेर आइदिएको। र कपबोर्ड छ क्या। त्यही हो गाइज, अब म के अरे कामतिर लाग्छ हानिदिनु लाग्यो गाइज यार, ढिलो भएछ यार, 10:16 भइसकेको छ यार। अहिले त्यो कामको सिनमा गएर भेटौँला है त गाइज। ओ गाइज काममा नि आइपुग्यो म, रेडबुल खाँदै। गर्मी छ, लास्टै गर्मी छ।
ल्याउनु भयो तपाईँले चेक गर्ने?
सरी हजुर, ल्यायो।
चेक गर्ने।
के भयो त गाडी?
त्यो कुलेन्ट कम भयो कि गाडीमा, कुलेन्ट पनि हाल्नु पर्ने।
ए कुलेन्ट कम भयो, कुलेन्ट हाल्नु नि त दाइ,
त्यही त हालिरहेको छु, भोलि बिहान हालिदिनु, मलाई आइडिया नै छैन कि।
लिएर आउनु भयो अरे।
अहिले त तात्तै होला त्यो गाडी चलाएर लिएर आएको होइन।
अगाडि खोल्नु, अगाडि त्यहाँ
खै कुलेन्ट कुन अरे? त्यही हो, यसकै कुलेन्ट हो,
यसको होइन, ग्यास स्टेसनबाट लिएर आएको।
यसकै हुनु पऱ्यो नि त दाइ। यसमै हाल्ने चाहियो नि त, कहाँ मिक्स गऱ्यो भने त अनि कहाँ हुन्छ त, तपाईँको त इन्जिनै सिज हुन्छ।
कुलेन्ट यही फरेस्टरमा कुन चाहिँ हाल्छ?
यसमा जुन हाल्छ त्यही हो नि त,
ए त्यो हाल्न मिल्दैन?
त्यस्तो त्यो पाति हाल्नु हुँदैन नि त। यसमा के हाले अब कुन चाहिँ हाले, कुन चाहिँ हाले भन्नाले त्यो हुन्छ कि त्यो कुलेन्टको पनि त्यो टाइप हुन्छ कि, के अरे SAE त्यस्तो 00W त्यस्तो भन्ने हुन्छ कि, त्यहाँ लेखेको हुन्छ कि खोल्नु चाहिँ। ए हो, त्यो के अरे ढक्कनमा लेखेको हुन्छ क्या।
पुरानो गाडीमा त प्रायः जसो लोडै हुन्छ। कुलेन्टको यहाँ उयो हो कुलेन्टको तपाईँको
यो
त्यही हो कुलेन्टको
यसमा के एस के
लेखेको सी अनर्स म्यानुअल रे।
सी ओनर्स म्यानुअल पो लेखेको छ।
म्यानुअल छ नि तपाईँको
म्यानुअल
तातो छ,
म्यानुअल?
छ त्यहीँ छ, म्यानुअल पनि छ।
तातो छ,
त्यो होइन,
होइन यहाँ छ, बुक छ कि म्यानुअल।
खाली नै छ जस्तो पुरै कुलेन्ट होइन,
त्यही त कम छ कि
कुलेन्ट पुरै खाली छ जस्तो होइन त, खाली नै छ त। खै त त्यो तल के लेखेको छ त्यहाँ लेबलले मात्रै देखा होला,
म्यानुअल यहीँ छ।
यहाँ लेखेको हुन्छ यहाँ खाली छ त अनि दाइको त, अनि फुल पनि छैन, फुल पनि छैन, लो पनि छैन, क्रेजी रहेछ दाइ त।
खाली रहेछ।
कुलेन बिना हिँड्ने अरे दाइ,
त्यही कम छ भनेर त अनि लिएर आएको त किनेर अनि।
क्रेजी रहेछ दाइ।
यसको मेन उयो हेऱ्यो भने देखा हुन्छ होला नि, अनबोर्ड डायग्नोस्टिक यसले कुलेन्टको काँच
इन्जिन ओइल रे
कस्तो चाल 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 rear window fan speed turn signal light engine oil washer door lock
हिजो वालमार्ट गएर लाफेट गएर लुइसभिल लाफेटको Walmart गएर फर्किँदा त अनि चेक इन्जिन देखायो, तातेर हो पक्कै पनि भनेर। अनि यसो हेरेको कुलेन्ट नै छैन रहेछ।
mirror speed कहाँ छ त कुलेन्टको त देखाएकै छैन यहाँ त। वासर डोर लक यसमा त देखाएकै दिएकै छैन।
छ कि अर्कोपट्टि?
यहाँनिर
मेन्टेनेन्स एन्ड सर्भिस कति नम्बर हो त्यो?
मेन्टेनेन्स सर्भिसिङ होला।
10 नम्बर, 10 नम्बर, 11 नम्बर रहेछ।
11 11।
अब 11 पान्न बदलाउनु।
11 पानामा त यही छ त, 11 20 12 13
ए यो त स्क्याम हो रे, कसो परेको क्रेजी रहेछ।
अर्को अलिक पछाडि हेर्नु, अर्को वानबाट कता सुरु होला?
ल यस्तै हो अब यहाँ अब छलफल गरेर गरिन्छौँ।
यहाँ एक
म च्याट जिपिटीलाई सोध्छु दाइ, कुन इयरमा गाडी हो तपाईँको? गाइस, अर्को सिनमा भेटौँला। यो गाइस, फेरि पनि ब्याक भयो म है त, यो सिनमा ब्याक भयो म है गाइस है। अन्त अनि लास्टै भोक लगाएर चाउचाउ खाएको थिएँ गाइस, कप नुडल्स खाइसकेको थिएँ गाइस मैले है, सकिन लागिसकेको थियो, तर यसो याद आयो कि भ्लग गर्ने। भ्लग गर्न पनि बिर्सिन्छु हौ कहिले कहिले त। त्यही हो गाइस, लास्ट चाहिँ थकित थकित भइरहेको छु म त। के अरे बिहान पनि फुटबल खेल्यो नि त, यस्तो गर्मीमा यार, सेरे कस्तो गर्मीमा हो क्या कसम भने क्या, खेल्नै नसकेको के, एनर्जी नभए जस्तो भयो, एनर्जी सब त्यो ताने जस्तो। त्यो पहिला आउँथ्यो त त्यो के अरे एड आउँथ्यो त गाइस, त्यो ग्लुकोज है के के एड आउँथ्यो नि पुरा, त्यो घामले स्ट्र टाउकोमा स्ट्र हानेर स्ट्र तानेर पुरा तान्छ नि, त्यस्तै फिल भयो क्या मलाई त के। लास्ट गर्मी भएको त नि गाइस आज त यार, बिहानै के बिहान पनि गर्मी, 8 बजे पनि गर्मी यार, त्यस्तो गर्मी भनेको त तेरिका। अब 2-3 बजे भयो त ठिकै छ, बुझेँ मैले, 2-3 बजे दिउँसो त गर्मी नै हुन्छ भन्ने हुन्छ। बिहान बिहानै गाइस आम्मा त 8 बजे थैत्तेरिका। अनि हाइड्रेसन ब्रेक गर्दै खेल्दै, हाइड्रेसन ब्रेक गर्दै 3-4 चोटि हाइड्रेसन ब्रेक गर्दै खेल्दै गरेँ क्या हामी। क्रेजी भयो नि त आज त्यसो, थाक्यो नि त आज गाइस म त। अनि मैले त अनि त्यो मैले त्यो सुतिराखेको थिएँ नि त्यो गद्दा, त्यो ठुलो गद्दा चाहिँ निकाल्यो है बाहिर, है काममा आउन बाहिर, त्यो बाहिर राख्दो रहेछ है, फ्री भनेर लेखेर राख्दो रहेछ, कसले लान्छ त्यो, लाँदै लाँदैन कसले पनि। अनि फेरि भित्र लिएर गयो। त्यो त त्यो ट्र्यासमै फाल्नुपर्छ त। अनि त्यो हटाएर मैले एउटा पातलो यत्रो गद्दा राखेको थिएँ नि त गाइस, त्यो गद्दा राखेको लास्टै लास्टै ज्यान दुख्यो, घाँटी दुख्यो कि, अनि त्यसलाई नै हटाइदिएँ मैले। अनि अर्को रुममा चाहिँ एउटा ठुलै मोटै गद्दा छ कि, ठुलै छ कि, त्यो खाटकै गद्दा छ कि, अनि त्यो ल्याएर राख्दैछु मैले आज, हिजो राखेको, त्यसो सुतेर आएको मजा आनन्द आइरहेको थियो। तर काममा आएको त लास्ट थाकेको थाकेको फिल भइरहेको क्या ल तेरिका। अनि हाम्रो दाइको गाडीको यहाँ कुलेन्ट नै सकेर कुलेन्ट बिना चलाइराखेको छ दाइले, रित्तो भयो रित्तो, केही छैन। अहिले भरे हाल्ने भनेको के अरे, के हेरौँ के हुन्छ। पहिला त्यो कुलेन्ट हेर्नु पऱ्यो नि त अब होइन, दाइको त्यो त्यसको त्यही गाडीको लागि हो कि होइन भनेर। त्यो अब जे पायो त्यही जो पायो त्यही हाल्यो भने त फेरि गाडीको इन्जिन त ढुस हुन्छ गाइस। नेपालमा सजिलो थियो है गाइस, नेपालमा त इन्जिन तात्यो पानी हालिदियो है, यहाँ त अब पानी हालिदियो भने त गयो गाडी ढुस, bye bye tata good bye हुन्छ गाडी त। यस्तै हो, अहिले भरे काम सकेपछिको सिनमा भेटौँला है त गाइस। Peace out. यसो बसिराखेको यहाँ सिनमा, यहाँ के अरे क्यारेक्टर थपियो है यहाँ। कहाँ हो भाइ?
बाथरुम गइरहेको नि।
क्रेजी रहेछ भाइ यहाँ।
अनलाइन चिप्स
तिमीले यो त्यो खान्छ होला, म लिएर आउँछु दाइले यो खान्छ पक्कै।
त कसकोबाट कहाँबाट किनेको थियो?
सेफेबाट किनेको मैले।
त्यो खाने त।
भयो भाइ, भर्खरै त्यो नुडल्स खाएर, भर्खर नुडल्स खाएको, तातो तातो। के भन्छ भाइको गाडी डर टल्क्यो गाइस यार।
के चङ्गा अड्केको जस्तो देख्दो।
चङ्गा रे के अड्क्यो अरे,
पुच्छर हालेको चङ्गा।
चङ्गा उडेर पुच्छर मात्रै अड्क्यो, क्रेजी रहेछ।
चङ्गा रिसायो होला नि।
ए मैले
तपाईँ चङ्गा उडाउँछ कि उडाउँदैन?
उडाउँछ नि
कस्तो कम्पिटिसनमा लागि यत्तिकै
होममेड चङ्गा त्यो चार लाइन कपी हुन्छ नि, त्यसको च्यातेर अनि त्यो सिन्की झाडु हुन्छ नि त्यो हालेर अनि भातले त्यो अब पेपरले टालेर क्या त्यसरी गर्छ।
पत्ती गएको कि
अनि प्लास्टिकको त्यो कालो प्लास्टिक पुच्छर लगाउने डेन्जर हावा आयो भने त च्यात्तिन्छ क्या त्यो।
हाम्रोतिर त हुन्छ क्या, टुर्नामेन्ट जस्तै हुन्छ त।
त्यता त सही हुन्छ नि ल। मैले त्यसको भिडियोमा हेर्छ क्या,
कहाँ
त्यो नवीनके भट्टराई छ नि, त्यसले दह्रो चङ्गा उडाउँदो रहेछ नि त, त्यसको भिडियोमा हेर्छ क्या। चङ्गाको नाम पनि के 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 हुँदो रहेछ फेरि,
नाम हुन्छ नि, पानबुट्टे, दुई दर्के, चार दर्के
आफूलाई के थाहा अब।
नाम हुन्छ नि। पसलमा गयो भने अब हुन त आफूले खोज्ने हो, यत्रो बन्डल दिन्छ खाने आफूले।
प्लास्टिकको हुन्छ दोकानतिर
प्लास्टिकको नि पाउँछ, त्यो चाहिँ बच्चाहरूलाई हो कि त्यो च्या चलाउनु उडाउनु नआउनेहरूलाई।
पहिला, अनि त्यो उडाउनेहरूको त कागजको हुन्छ नि त, खतरा खालको। नभए अहिले बेसी भरे भेट होला। गाइज, काम नि सकियो। हाई
कपाल काटेर आउनु हाम्रो दाइ दाजु।
नकरमाउली।
Anong pangalan mo ano?
उही के भनेको, के भनेको, के भाषा हो त्यो?
त्यो भनेको त्यो तिम्रो नाम भने Anong pangalan mo?
के फेरि फेरि भन त। के
हो त्यो भनेको
कसलाई बोलाउने?
क्रेजी रहेछ। कसलाई बोलाउने,
नाम सोधेको कि
कसलाई बोलाउने रे, क्रेजी रहेछ अन्त। किन आएको, किन आएको?
अब हामी
तिमीहरू नआइज भनेको,
पैसा छैन, पैसा दिनु अनि आउँदिनँ भनेर के।
तिमीहरू नआइज भनेको भनेर
मलाई त भनेको छैन, मेसेज गरेन। हामी फ्राइडे आएको नि त। तँलाई उता रमाइलो लाग्यो?
छैन।
मलाई त लाग्यो।
लाग्छ, लागिहाल्छ नि त, काम नगर्ने अल्छीहरूलाई त रमाइलो लागिहाल्छ नि त बसी बसी।
उनीहरूले डाउन बस्न पाएन मसीको।
त्यो अल्छीहरूलाई त रमाइलो लागिहाल्छ नि त्यो बसेर काम गर्ने त, अल्छीहरूलाई त रमाइलो हो नि, होइन भाइ?
अनि म मेरो अगाडि भएपछि त हैट कामै छैन। म त भोलि अगाडि पछाडि बस्दिनँ दिदी। आफ्नो मितिनीसँग कुरा गर्दा गर्दा गर्दै कामै हुँदैन।
गर्दैन त्यो नि, त्यो दुईजना भयो भने कामै गर्दैन, दुईजना
त्यही हो नि, मितिनीसँग कुरा गर्छ अनि
को दुईजना भनेको
कामै गर्दैन, त्यो दिना र दुईजना कामै गर्दैन, कामै गर्दैन दुईजना।
जिना है कुरा गरेको गरेछ। अनि त्यसमाथि त्यो फोर सिफ्टको दाइ आएको छ एउटा नेपाली दाइ, त्यो दाइसँग कुरा गर्दा गर्दै भुलेको भुलेछ।
हानिदिनुपर्छ के, म त हानिदिन्छु, काम गर्नु पर्दैन भने ट्याम ट्याम हानिदिन्छु टाउकोमा होइन, अनि गर्छ। अनि कस्तो सुत्छ नि त दाइ भन्छ, अनि छेउमै पर्दैन मेरो, आफ्नै ढङ्गमा गरिदियो भने। सोल्टी
Michael, tonight
के tonight?
you in our line, right?
I don't think so. I'm in laundry again tonight.
You working online?
Party.
Oh, they're gonna watch it.
In the laundry. Hey, dude, it's my dance. Fly like an angel.
When you gonna be in our line this week?
Huh? I don't know.
धुरन्धरहरू, हाम्रो धुरन्धरहरू आएन होइन खोइ हो।
गोल्डनको क्लिक हो कि होला।
Clean up, clean up, clean up रे,
घर बस्यो क्या हो?
मजाले 3 दिन,
क्लिन अप रे, clear click click
2 दिन
2 दिन
clean up. Golden, golden sir, golden golden हो नि त्यहाँ।
होइन, 3 दिन जस्तो लाग्यो।
बुधबार बिहिबार शुक्रबारको होइन, बुधबार र बिहिबार
ए हो, मलाई भन्नु मलाई सधैँ त्यो कुन ठाउँ हो भनेर।
त्यहाँ हेर्नु, ऊ पछाडि हेर्नु, तपाईँ देख्छ क्या हो?
हो क्या
त्यो लाउने हो कि
पछाडि होइन, ऊ
हो क्या?
अब त्यो
कसैको कट्टु लाउने
अँ, म त कट्टु नलागिन गएको थिएँ त।
ऊ त्यहाँ ऊ पानीमा पक्ला पक्ला भयो त्यहाँ।
होइन, कट्टु नलागेको म होला सदाई, कट्टु नलागेको म होला।
सेल 2 3बाट पनि घर बस्नेहरू बस
सेयर गरिदिनु दाइको उसलाई।
म त हालिदिन्छु,
भन्दैन के
हजुर, म
अहिले पनि लाएन होला कट्टु।
बस्छ
सर, अहिले पनि कट्टु लाएन होला होइन?
हँ? यस्तो पोल नखोल्नु न यार, यस्तो यार सबै यार।
म त भनिदिन्छु,
खोलिसक्यो, सबैले हेरिसक्यो। छ्या, यस्तो झ्याउँछ नि, यस्तो होइन।
को आउने भएछ अरे सेलरोटीबाट?
गोल्डनै गोल्डन।
आउने पनि छन् सेल 2 3मा।
एकजना
सेल 1बाट
क्लिन अप गर्ने रे, अब त्यो सफा गर्ने रे।
अस्ति
गएको।
भन्नु त सर, कसले फोहोर गर्यो होला त्यो?
नत्र
त्यो कसले फोहोर गर्यो होला त्यहाँ?
त्यो मिस्टर जोएल गुरुङलाई।
त्यसले फोहोर गर्यो क्या।
त्यो धेरै जाने मान्छे पनि हो। राति राति जाने, राति राति जहिले वाकिङ भन्ने, राति राति जहिले जाने।
हो।
त्यसो नभन्नु सर तपाईँलाई होइन, अब यो त्यस्तो गरेर होइन।
यहाँ न्युज अहिले त खोलाको मात्रै न्युज आएको छ, फेरि मान्छेको मान्छे सहित न्युज आउला फेरि, हो नि सर?
भेटाउला छोप्ला, एक दिन छोप्ला। मलाई त्यहाँ यसो विचार गर्ने त्यहाँ।
के छ, भूत छ त्यहाँ?
होइन, त्यहाँ दुई तिनजना मान्छेहरू राति राति गएर फोहोर गर्छन् क्या।
क्रेजी रहेछ।
दुई तिनजना मान्छेहरू मैले चिनेको छ। मलाई पनि पहिला फोहोर गरौँ भन्थ्यो, तर मैले त्यति बेला मान्ने थिइनँ। अहिले म नभएको बेलामा चाहिँ
के साह्रो तापक्रम बढेको हो पृथ्वीमा अरे।
कसले दाइ, कसले दाइ, कसले?
गोर्खे।
हो र? के साह्रो तापक्रम हो।
तापक्रम भन्छ।
तापक्रम बढ्यो।
तापक्रम भन्छ नि, कम गर्ने भयो त्यो।
ज्वालासाला फुट्यो भन्ने छ त।
राति है?
तापक्रम बढ्यो, ज्वालासाला।
राति होइन, बिहान के, बिहान 8 बजे पनि यस्तो तातेर यो त्यो फुटबल खेल्न भनेको कसम भनेको औडा भएर हेरामा त तेरिका।
के अरे, कसको रे त्यो उसको?
सय।
तापक्रम बढ्यो, ज्वालासाला फुट्यो, त्यसको मुखमा
त्यही हो।
त्यही हो।
दारीवाला, दारीवाला नारी, दारीवाला नारी।
50 भइसकेछ यहाँ दारीवाला नारी।
उही, यो त ठिक रहेछ, क्रेजी रहेछ भाइ, 50 भएर भयो। यो अब त के अरे, ठ्याक्क 45मा गर्नु पऱ्यो फेरि। त्यो 50सम्म कुरेको नि फेरि ओभर टाइम नदेला फेरि।
आवर बढी भयो भनेर।
आवर धेरै भयो भनेर अबबाट त।
45मा क्लक आउट गरौँ यार, 50मा क्लक आउट गरेर आवर बढी भयो क्या।
अबबाट त त्यस्तो गर्नु भएन है चाहिँ। के हो बाहिर त हेर के हो यस्तो?
तर यस्तो गुम्मै गर्मी छ यार।
Oh my God, why is it so hot?
Because you're wearing hoodie, that's why.
But it's like there's no sun.
You're wearing hoodie, that's why.
Yeah, you're wearing long sleeve.
It's different. It's long sleeve hoodie. It's different.
It's comfortable. I like it.
Having fun in Maryland?
Yeah? You having fun at Archer?
Yeah, so much fun.
अझ अहिले फेरि देख्नुहुन्न आज। अब पहिलाको सम्झना पहिलाको सम्झना आयो के, सँगै काम गरेको।
Huh? ओए। क्रेजी क्रेजी भन्छ यो सरले। तपाईँको हाल्ने नि त कुलेन?
के?
कुलेन हाल्ने होइन?
त्यो कुलेन हाल्न मिल्दैन भनेन नि, कहाँ हाल्ने त?
होइन, मैले त हेरेको पनि छैन नि त राम्रोसँग। त्यहाँ त्यो सुबरुको कुलेन मात्रै हाल्नु मिल्छ अरे नि त।
हेरौँ नि त गएर त्यसलाई।
त्यो त हेरौँ भनेको। ल आउनु ल, हेरौँ।
म नि आज घर चलिहाल्नु।
यो यतापट्टि तपाईँ फेरि त्यो अनि खाली खाली भयो भने त अनि कहाँ चलाउनु मिल्ने नि त्यो गाडी?
के अरे?
कुलेन बिना त गाडी चलाउनु।
खाली त छैन हौ, अलिअलि छ।
खाली छ हौ।
त्यो मुनि त्यो अलिअलि।
त्यो लोभन्दा तल चलाउनु हुँदैन है। लोभन्दा तल गयो भने गाडी चलाउनु हुँदैन कि।
केही हुँदैन भन्थ्यो मलाई त्यो गाडी बेच्ने मुलाले त।
त्यो इन्जिन सिज हुन्छ, इन्जिनबाट धुवा निस्किन्छ क्या तपाईँको। अनि त्यो इन्जिनै अनि खतम, खलास, बाई बाई गुड बाई हुन्छ इन्जिन।
टाटा बाई बाई हो।
त्यस्तो हुन्छ इन्जिन। कस्तो भएको त नि यार, हे आमा। एउटा अरे पानी।
यस्तो पानी आइज, यस्तो पानी आइज, त्यो तापक्रम तापक्रम घटेर तल जाओस् कि।
क्रेजी रहेछ।
त्यो तातो बाफ उडिरहेको यहाँ भुइँबाट।
ऊ त्यो आउँदैछ है, त्यो आउँदैछ।
को?
भेरोनिका।
के भन्थ्यो?
भनिदिएको नि त दाइ।
दाइले त आज आउँदिनँ।
अँ, भन्यो भन्यो भन्दै थियो। त्यो गर्नु पऱ्यो भनेको क्या त, होइन त? के अरे, पटलक गर्ने, पैसा उठाउने होइन, त्यस्तो गर्नुपर्ने हो क्या। विशाललाई जान लाग्यो पटलक।
म्यानुअल हेर्ने।
कुलेन हेर्ने नि त यार, के लेखेको छ यहाँ कुलेनमा? यसकै हो र? कहाँबाट किन्नु भयो तपाईँले?
यहीँ ग्यास स्टोरबाट, ग्यास स्टेसनबाट।
ग्यास स्टेसनबाट किन्नुभयो?
पछाडि लेखेको हुन्छ क्या त यहाँ।
यो फोटो खिचेर अनि च्याट जिपिटीमा सुबरु यसमा मिल्छ मिल्दैन भनेर सोधे भनिदिन्छ होला नि।
भन्छ भन्छ। ल गाइस, म सोधेर आउँछु है।
हँ?
ल गाइस, दाइले लिएर आएको कुलेन चाहिँ भएन गाइस होइन। अब दाइले अब अर्को किनेर लिएर आउनुहुन्छ भरे, अनि भरे हालिन्छ होइन दाइ।
बेलुका हाल्दा हुन्छ होला नि ल्याएर, बेलुका हाले हुन्छ होला नि ल्याएर।
हजुर, तपाईँले अहिले किनेर गएर हालिनु हुन्छ। के रहेछ, तपाईँले हाल्नु न, त्योहरूले हाल्दैन। त्यो हाल्न के गाह्रो हो र दाइ? त्यो खोल्ने हाल्ने त क्रेजी रहेछ दाइ। है तेरिका, कहाँ हो क्या भाइ यार
यो तपाईँले यो केटा सुन्नुभएको थियो?
यो केटा रे?
एउटा केटा यो student flew from Los Angeles to UC Berkeley three times a week for a year, spending just 5600. यसले अर्को उसमा प्लेन चढेर जान्थ्यो कि यो कलेज ग्रेजुएट भयो अरे, 20,000 रेन्ट सेभ गरेर अरे।
केमा?
त्यो ठाउँमा लस एन्जलसमा बसेको भए, त्यो ठाउँमा बसेको भए चाहिँ त्यसले महँगो पर्थ्यो नि त रेन्ट।
पैसा 5,000 खर्च गरेर वर्षमा
प्लेनको लागि
पढ्नलाई कहाँ बस्थ्यो अरे त्यो?
पढ्नलाई। लस एन्जलसमा बस्थ्यो अरे। के थियो
कहाँ हो त्यो युसी त्यो बर्कली भन्ने?
त्यो त हेर्नुपर्छ कहाँ।
ए सर त चल्दिसक्यो रहेछ अरे, क्रेजी रहेछ। सर त चल्दिसक्यो रहेछ गाइस।
कोमा रहेछ, क्यालिफोर्नियामै रहेछ त्यो पनि है।
त्यहीँको त्यहीँ नि
त्यो चाहिँ क्यालिफोर्नियाको त्यो यस्तो रहेछ भनेपछि त्यो त्यसले युनिभर्सिटीमा बसेको भए चाहिँ 20,000 तिर्नु पर्थ्यो अरे।
कस्तो रहेछ।
अनि त्यसले बाहिर लस एन्जलसमा बसेर त्यो फ्लाइटमा गएछ कि।
गाडी थिएन अरे
थिएन होला नि। युसी बर्कली भनेको ठाउँ रहेछ त्यो, के अरे युनिभर्सिटीको नाम रहेछ क्या, युनिभर्सिटी अफ क्यालिफोर्निया।
बर्कली। त्यस्तै हो अब। अब भन, अब घरतिर लाग्छ हानिन्छ, भोक लाग्यो म त डेन्जर यार।
भोक लागेको लागेको भएको त।
भोक लाग्यो भने मेरो त के हुन्छ भने यहाँ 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 दुख्छ, अनि त्यस ठ्याक्क पछाडिको ठ्याक्क त्यही साइडमा ढाड दुख्छ क्या भोक लाग्यो भने त।
मलाई चाहिँ भोक लाग्यो भने कस्तो अल्छी लागेर आउँछ क्या, के गरौँ के गरौँ।
मैले अनि त्यो अस्ति त्यो अनि त्यो के अरे इन्सुरेन्सबाट त्यो के अरे चेकअप गर्न गएको, त्यस्तो हुन्छ भनेर भन्यो भने त भात खान त खाना खान त अरे ल, कस्तो साइको रहेछ त्यो डक्टर त, खाना खान त अरे ल, कस्तो पागल रहेछ त्यो।
किन भोकै बस्यो भन्ने होला नि त।
होइन अब त्यसले केही त भन्नुपर्छ नि त, खाना खाएर त ठिक हुन्छ, त्यो भोकै के अरे केही खाएन भने त्यस्तो हुन्छ भनेर भनेको ल, खाना खान त भन्छ त्यो, कस्तो रहेछ यार। अलिक केही भन्नुपर्छ नि अलि अरू केही। के आज त शनि त त्यहाँ धरो हो गफ हान्दै बसेछ है। ऊ त्यहाँ
त्यसो
ऊ त्यहाँ को को दाइ पनि रहेछ, विशाल दाइ पनि रहेछ।
त्यही उसो होला नि कामको बारेमा।
खतरा पैसा पायो, पैसा पाउने नाममा काम पाएछ है भन्दै थियो सनीले मलाई।
त्यही त।
2700 कति डलर भनेको अरे होइन, अनि 2 डलर अनि डिफ्रेन्सियल दिएको अरे कि।
29 27मा 2 डलर डिफ्रेन्सियल।
खास त्यो अर्कैमा एप्लाई गरेको अरे, अनि दालाई अनि त्यो एसेम्ब्लर टेक्निसियनमा राखिदिएर अनि त्यत्रो दिएको अरे पैसा।
एसेम्बलर टेक्निसियन भनेको त अपरेटर जस्तै भयो नि होइन?
खै
लाइनको अपरेटर भनौँ न।
होला नि, दाइको त केही पनि खबर आएन भन्छ के अरे।
त्यो दाइको किन नि
खै हाम्रो सरको त मेलै आएन भन्दै थियो एप्लाई गरेबाट। क्रेजी रहेछ। तपाईँ जाऊँ घरतिर।
हो रहेछ तर
के रहेछ के रहेछ?
मिनिमम 18 to 28 रहेछ के पर आवर पर डाटामा
के
एसेम्बलर टेक्निसियनको।
ए 18 टु कति रे?
28 अब डिफ्रेन्सियल नगरिकन।
अब दाइ त अपरेटरै हो नि दाइ त।
के अरे Key duties: read blueprints, diagrams and work instruction.
त्यो त जसले पनि सक्दैन त्यो एमआई हेरे, MI त हो त्यो,
त्यही त, test and inspect finish work for defective.
MI त हो त्यो। अनि अपरेटरको काम त हामीले गरिरहेछ नि है।
त्यो त यहाँनिर त्यही भनेको।
अपरेटर पोस्ट नभए पनि हामीले त काम त त्यही गरिरहेछ नि अपरेटरको।
तर मेन भनेको त अब त्यही टुर गर्दाखेरि गफ हान्ने, आफूले नेगोसिएट गर्यो भने त्यही उनीहरूले उयो गर्छ क्या दाइ।
म चाहिँ के लाग्छ भने खैरेहरूलाई यहाँ गफ हानिदियो भने हुन्छ जस्तो लाग्छ कि मलाई, गफ हानिदिएपछि सकियो कि।
गफ हान्यो भने लट्ठ हुन्छ।
बढी के पनि अरू के हो त्यो साँचो बोल्न नि परेन क्या, गफ हानिदिने कि।
गफ हान्नु बसेपछि
अब आफूलाई आइडिया छ भने, त्यो कामको आइडिया छ भने गफ हानिदिने कि।
त्यही त, अब त्यही गर्नु पऱ्यो।
अनि यो खैरेहरू पनि बोल्दाखेरि पनि मलाई त्यो गफ हाने जस्तो लाग्छ।
तर फेरि म त के गर्ने नि होइन के।
भाइ त आर्मी जाने हो गाइज चाहिँ, आर्मी। अब भाइ अब आर्मी गएपछि आर्मीको भ्लग आउँछ है भाइ, ब्यारेकबाट कट्टा सट्टा कट्टा सट्टा बोकेर ब्यारेकमा।
त्यही त, के खोज्ने त्यो जब ब्यारेक रे।
ओइ
अनि गोली चल्छ कि क्या हो?
ओइ मार्छ क्या भाइले। यता गन बनाउन सिकिरहेछ भाइले,
कमरेड
उहाँ गएर पड्काउँछ क्या गन भाइले।
कमरेड जेन्सन कमरेड होइन।
लाल सलाम हानिदिएला फेरि भाइले, फेरि त्यहाँ फेरि सल्युट हान्ने ठाउँमा फेरि क्रेजी रहेछ हौ। कहाँ हिँडेको छ नि यार, कहाँ हिँड्यो, हेर्दै हिँड्यो है, कता हेर्दै हिँड्यो, हाँस्दै हिँड्यो अरे, कसलाई हेरेर हाँसेछ सनी, क्रेजी रहेछ। यस्तै हो, अब घरतिर लाग्छ हानिदिन्छ हामी अब।
हालिदिउँ दाइ।
ल भाइ, भ्लग एन्ड गरिदिउँ न त ल।
ल गाइस, दाइको युट्युब च्यानललाई फलो गर्नु होला, लाइक गर्नु होला, अनि किप अपडेट हुनु, भिडियोहरू आइरहेको छ है, राम्रो राम्रो भिडियोहरू।
राम्रो मान्छे आयो, राम्रो मान्छे आएपछि चाहिँ भिडियो राम्रो भइहाल्यो नि।
बल्ल निक्लिन्छ
कहाँ हो सनी, कहाँ जानु लाग्छ सनी?
यो स्टफ हाल्नु।
स्टप हाने फेरि फर्स्ट टाइम स्टप गरेको अरे सनीले, हेर्न त स्टपै गर्थेन। हेरे अरे, ओइ हेरे अरे, कहाँ हो सनी, कहाँ हो?
विशालकोमा किन इन्टरभ्यू नगएको?
को?
28-29 डलर दिन्छ रहेछ त्यहाँ सेकेन्ड सिफ्टमा।
म भनेको मलाई मेट्रोनिक माया लाग्यो नि त।
अँ भाइ त्यो रिताले सोध्दै थियो कति गर्ने हो, 750 भन्दै थियो। कहाँ 750 दिन्छ त्यो, 600 दिने, 600 भनेको मैले। खरै भयो 650 गरिदियो भने 650 दिन्छ हो।
उसले भन्यो टर्न कुरा गरेको थियो।
क्रेजी रहेछ। ल गाइस, यहाँ पर्सनल कुरा भइरहेछ है अहिले पछि।
मैले त नि
अब अर्को भ्लगमा भेटौँ होला है गाइस।
750 दिनु भने खाना मात्रै पाइन्छ।